Everyone, welcome to my another vlog. प्रवासको अर्को भिडियोमा चाहिँ धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईलाई अमेरिकामा घर कसरी किन्ने अनि अमेरिकाको घर कस्तो हुन्छ अनि त्यसपछि नयाँ घर चाहिँ कस्तो देखिन्छ, घर कति वर्ष पुरानो हुन्छ, यो सबै कुरा देखाउँछु। यो घर चाहिँ कसले किन्नु भएको हो उहाँलाई पनि देखाउँछु है त अहिले एकछिनमा। ल आउनुहोस्, यहाँ चाहिँ के भइरहेछ यो फर्स्टमा देखाउँछु। Hi Rachel,
Hi. What's up?
what's up नानु?
Nothing much. Just chilling.
किन आएको तिमी अहिले यहाँ?
हामीले मेरो ठुलो मामीको साँचो लिन, नयाँ घरको लिन आएको।
नयाँ घरको साँचो लिन आएको? ठुलो मम्मी खै त?
खै कहाँ गइस्यो गइस्यो।
ठुलो मम्मी नै आइपुग्छ छैन?
हो।
जसको घर उही आएको छैन है, अनि सबैजना आइसक्यो।
हो।
कस्तो रमाइलो। ल ल ल आइसक्यो जस्तो छ, welcome गरौँ उहाँकै घरमा, उहाँलाई welcome गरौँ है त। Welcome. के हो ड्याडी?
भगवान्लाई प्रसाद।
नमस्ते दाइ, बधाई छ है।
धन्यवाद हजुर।
ल
बधाई छ है, बधाई छ, एकदम बधाई हो।
बधाई त तपाईँलाई दिनुपर्छ नि हजुर।
हजुर होइन, हजुरहरूले गरेको म त सानो इन्स्ट्रुमेन्ट मात्रै हो क्या, होइन यहाँहरूले हजुरले गर्नु, thank
हजुरले यदि नगरे हामी यति नजिक नजिक आइन्थ्यो होला।
म चाहिँ एम्पायर भएर
you है।
हाई मन्ना।
Hello. No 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 no.
ओ welcome, हजुरहरूकै घरमा हजुरहरूलाई welcome. प्रवासको भिडियोमा प्रवेशलाई welcome.
धन्यवाद।
अनि ओ welcome हजुरलाई welcome.
Thank you.
ल welcome है, ल कङ्ग्रेचुलेसन।
Thank you.
ल हेर्नु त तपाईँहरूलाई कुर्नलाई यहाँ मान्छेहरू।
ए अनि प्रवेश भगवान्को फोटो देख्नु त
यहाँ चाहिँ अब हामी मेरो ड्याडी मम्मीको नयाँ घरको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ।
20 मिनट त रातै।
ड्याडी पनि छ। Daddy, are you excited? Huh? Yes रे, ऊ पछाडि पुच्छर लगाइरहेछ।
मुलो घरमुली,
हजुर, एब्सोल्युटली, या या।
खै घरमुली?
घरबुहारी खै त?
घरबारीहरू अब आउँदैछ, साइड पारे होला।
नमस्ते, बधाई छ है। नमस्कार। बधाई छ। किन अब त्यही त, अब यो सेलिब्रेसन चाहिँ तुरुन्तै गरिहालौँ है लाइट है, किनभने नि ल हजुर
गरिहाल्नु, अँध्यारो नपरौँ।
नमस्ते।
तपाईँहरूको घरमा स्वागत छ।
ल हजुरहरूकै घरमा हजुरहरूलाई स्वागत छ।
Thank you. प्रवेशले एकदम सानोमा पूजा गरेको गणेश रे यो
अनि अर्को भगवान पनि हुनुहुँदो रहेछ,
लक्ष्मी।
कछुवा।
हजुर।
यहाँ चाहिँ अब साँचो दिने कार्यक्रम हुन लागेको छ। साँचो दिनलाई यहाँ घरमुलीहरू,
ल बाबु बधाई छ धेरै धेरै।
घरमुली नै हजुरआमै हजुरबा,
गणेश भगवान
घरमुली
घरमुली
हजुरबा होइन, अहिले
बा। हेर ड्याडी एक्साइटेड भएको। ड्याडी साँचो नली जानु पाइँदैन होला नि त भित्र, साँचो नली जानु पाइँदैन होला नि त भित्र।
साँचो नलिकन नजाउँला, अहिले सबै साइड पारेर जाउँला।
पहिला बत्ती बाल्नु पर्यो।
त्यो गाडीमा राख, त्यो गाडीमा उठाएर राख ढोकामा।
ल हेर्नु है।
ओ पुरा एक्साइटमेन्ट। ल अब यहाँ
ताली बजाउनु।
कि दिने कार्यक्रम हुँदैछ।
ल बधाई छ, बधाई छ।
साँचो, ल कङ्ग्रेचुलेसन
कङ्ग्रेचुलेसन, सेलिब्रेसन।
एन्ड सेलिब्रेसन। नयाँ घरमुलीहरू, घर चाहिँ उयो पछाडि छ।
ल हेर, नयाँ घरमुलीलाई स्वागत
ल
हाम्रो अङ्कलले
गर्नु।
अब म्याक्सिमम पिक्चर लिनुहोस्, अब फ्यामिली साइज पिक्चर लिनु है त।
चाहिँ खोजिदिनु भएको हो।
ल सबै हजुरहरू जानु क्या, सबैजना जानु ल त है।
ल लिनु पहिला उहाँहरूको लौ न, के हो त्यो क्यामेरा त होइन।
होइन त्यो के
ल बेलुन बोक्नु पर्यो हो। ल के गरेर होला प्रवासीले त।
यस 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 या बेलुन है, कति राम्रो उडिरहेको छ बेलुन।
ठिकै छ। ल हेर त।
1, 2, 3. 1, 2, 3.
Thank you. 1, 2, 3. Photo session सक्यो। अब चाहिँ के काम हुन्छ भने अब चाहिँ की दिने काम।
कार्यक्रम हुँदैछ यहाँ। अमेरिकाको घर, फर्स्ट अफ अल चाहिँ अमेरिकाको घरमा यस्तो गराज चाहिँ हुन्छ। गराज चाहिँ गाडी राख्नु पर्यो, त्यही भएर गराज। त्यसपछि यहाँ पिङ पनि राख्ने ठाउँ छ। ए के सेरेमनी, के सेरेमनी?
ल
ए फोटो खिच्न आउनु पऱ्यो, फोटो।
हजुरले चाबीले यसरी गर्ने है,
खोले खोले जस्तो गर्ने।
खोलेर उता त्यो अनुहार हेर्नु। This is a magic है। तपाईँहरू सेलिब्रेटी हो है।
त अगाडि बस, त छिकिन्छ फेरि।
ल आजको सेलिब्रेटी है, है त फ्यामिली है।
त माथि बस।
मामु अलिकति तल बस्नु न अलिकति। हो ओ प्रवेश कि त कत्रो रहेछ।
Thank you.
खोल्ने मान्छे भन्दा यहाँ क्यामराम्यान धेरै। गृह प्रवेश यहाँ भगवान्।
ल अब प्रयास भगवान् याद गर, ड्याडी आइसक्यो।
ल खै ड्याडी कस्तो छ हेरौँ त, के हो यो? ओ शर्मा लेखा रहेछ नि त।
दामी गरेको
शर्माजी नयाँ घर, नयाँ कुर्ती और नयाँ बलुन, नयाँ ड्रेस। यो चाहिँ लिभिङ रुम।
यो राख्नु फेरि।
वाह, यहाँ चाहिँ टक्क लगाएर आगो बाल्न पनि मिल्ने रहेछ होइन त भगवान्। त्यसपछि
हेरेको
यो चाहिँ लिभिङ रुम भयो,
गरिहाल्यो।
चाहिँ किचन, सबै कुरा ठक्क ठक्क मिलेको छ यहाँ। चिया बनाउने है अङ्कल?
हाम्रो
यो चाहिँ अर्को रुम,
म पनि आइरहेको छु पछि पछि।
यो थर्ड रुम हो। मास्टर बेडरुम चाहिँ लास्टमा देखाउनुपर्छ कि। वाउ, कत्रो रहेछ नि यो गराज त।
गराज होइन, गराजमा कस्तो अपग्रेड छ हेर्न त।
ए यो चाहिँ गराज।
दामी छ अपग्रेड। ल बत्ती बाल्यो, बत्ती पनि रहेछ त है,
यहाँ उ गर्नु मिल्छ होला, सबै राख्ने ठाउँ यहाँ रहेछ है।
बत्ती हालेको थिएन। मैले त्यही त भने नि, हाम्रो पनि ल्याएर सुटकेस यहाँ ल्याएर राख्नु, क्यामेरा त टनाटन त। भइभरको घरको सुटकेस नहटाएको त्यो सब ल्याएर राखौँ है।
सबै राख्नुपर्छ जस्तो छ यहाँ। ल अर्को रुम जाउँ आन्टी। होम टुर गराइछ नि त मलाई अब हजुरले,
मैले यहाँ होम टुर गर्दैछु कल्पनाकोबाट।
होम टुर गराइछ नि त मलाई अब हजुरहरूको रुम देखाइस्यो।
कल्पनाकोबाट होम टुर गर्दैछु।
ए त्यो हुन्छ नि एउटा
गराजमा चाहिँ हाम्रो पनि सुटकेस ल्याएर राख्नु चाहिँ भयो है। अब त्यतातिर
यो चाहिँ अब ए यता यो चाहिँ अब मास्टर बेडरुम भयो।
मामु
मास्टर बेडरुम भने चाहिँ सबभन्दा ठुलो बेडरुम
कस्तो नि मास्टर बेडरुम कस्तो?
सबभन्दा ठुलो बेडरुम हजुर।
मास्टर बेडरुम कस्तो?
मास्टर बेडरुम अब हाम्रो
घरमुलीको।
घरमुनि
हो होइन होइन, यो चाहिँ क्लोजेट, यहाँ चाहिँ अट्याच क्लोजेटै हुन्छ होइन।
ल हेर, क्लोजेट पनि कत्रो ठुलो रहेछ त, सबै मजाले। ल
यो चाहिँ ओ अटोमेटिक रहेछ नि त बत्ती त।
हो, उयो सोलरबाट।
नानु, चिसा चेन्ज गर्दा रहेछ, चिसा चेन्ज गर्दा रहेछ।
ए सोलरको बत्ती।
वाह,
ल प्रवेश प्रवेश
भन्नु पऱ्यो नि त।
सरी,
प्रवासमा बसेर होइन, प्रवासको भिडियोमा प्रवेशलाई welcome गर्छु।
धन्यवाद।
कस्तो फिल भइरहेछ त प्रवासमा यस्तो मुलुकमा बसेर घर किन्दाखेरि?
नौलो फिल भइरहेछ होइन। यो त एभ्री वान्स ड्रिम भन्छ अमेरिकामा आएर घर किन्नु। अब एउटा ड्रिम पुरा भयो, त्यसैले खुसी लागिरहेछ।
कतिको हार्डवर्क गर्नु पर्यो त यो घर किन्नको लागि?
9 वर्ष हार्डवर्क गर्नु पर्यो। अब कसैलाई 5 वर्ष लाग्छ, कसैलाई 15 वर्ष लाग्छ। अब मलाई चाहिँ जस 9 वर्ष लाग्यो।
9 वर्षमा यो घर पाइयो। ल ल ठिक छ। यो चाहिँ प्रवेशको रुम, प्रवेश तथा भाउजूको रुम। अब ड्याडी मम्मीको रुम छिरौँ है त। ल ड्याडी तपाईँको रुम देखाउनु त कस्तो छ, देखाउनु त। आउनु त तपाईँको रुम देखाउनु न कुन चाहिँ हो?
ल आऊ, मेरो रुम हेर्न आऊ।
ब्याकयार्डमा जाउँ।
यो मेरो र कल्पनाको कोठा है।
ठुलो रहेछ त, ठुलो रहेछ।
ठुलो छ, ठुलो जोस् हामी दुईजना ठिक्क छ। अब यो अनुसारको खाट, यो अनुसारको कार्पेट चट्ट मिलाएर राख्छौँ। अब भोलिदेखि हामी सामान फटाफट सार्ने होइन, आफूलाई चाहिने चाहिँ इस्टिमेट गरेर कुन कुन सामान कहाँ कहाँ राख्ने भन्ने कुरा बिस्तारै अब यो एक हप्ताभित्र त सबै हामी आफ्नो आफ्नो चाहिँ कम्प्लिट गर्छौँ।
यो चाहिँ के हो नि?
यो अब सबै यो के अरे क्लोजेट भन्छ यसलाई, क्लोजेट हो।
क्लोजेट।
अब हामी त्यो दराज भन्थ्यौँ, यो अटोमेटिक छ, एट्याचै हुन्छ, एट्याचै हुन्छ, सबै ठिकै छ।
अट्याचै हुँदो रहेछ, किन नपर्ने।
ठुलै छ, ठुलो छ।
ल ठिक छ। अरू के के छ घरमा देखाउनु नि त।
ल यो अब यहाँ छ क्लोजेट, यो भयो, यो यो भयो बाथरुम,
ओहो, बाथरुम त कत्रो ठुलो रहेछ नि त।
यो कमन बाथरुम हो एउटा।
यहाँ त बाथटब पनि रहेछ।
बाथटब नुहाउनु सुहाउनु पनि हुन्छ, चट्ट लाएर जो सबै कुरा चाहिँ अब नयाँ बनायो भने राम्रो छ।
ल मामु, अब तपाईँ के देखाउनुहुन्छ त?
के हेर्नु यो चाहिँ अब पहिला के
कोठा पनि हेरिसकेँ मैले होइन, बाहिरतिर के के छ बाहिर देखाउनु।
मुएले हेरेको छैन, म मोबाइल
घरको अब भान्सा, भान्सा बाहिर के के छ?
थोरै सागसब्जी रोप्ने ठाउँ पनि रहेछ।
खै यो चाहिँ बारी बनाउने?
यो बारी बनाउने, यो काठ निकालेर
ए
त्यसपछि यहाँ अब पार्टी गर्नलाई बफे बनाउने।
यहाँ एकदमै रमाइलो, सबैजना रमाइलो भएर रमाइलो गरिरहनु भएको छ। फोनमा गफ गर्ने।
हो नि।
हजुरलाई कङ्ग्रेचुलेसन।
ल त
म घर देखाउँछु है त अब। ल ड्याडी, अब पार्टी चाहिँ कहिले त यहाँ घरमा हेर्नु त, यस्तो ठुलो पार्टी गर्ने ठाउँ रहेछ।
अब बिस्तारै, अब अहिले कोभिडको बेला सबै मान्छे पनि नआउनु सक्ला होइन, सबैजना हेर्नु गर्नुपर्छ, मजाले पछाडि छ।
यहाँ पछाडि के के छ यसो हेरौँ न।
अब यहाँ यो ठाउँमा छ नि, यहाँ चट्ट लाएर बार्बेक्यू यसैमा एट्याच हुन्छ नि, यसैमा एट्याच गराइदिने, बार्बेक्यू बनाउने के त्यो यसैमा एट्याच गराइदिने। अब यहाँ चाहिँ चट्ट लाएर यसपछि यो पछाडि चाहिँ यो सबै निकालेर यहाँ चाहिँ हामी चाहिँ अब तरकारी सरकारी यसो करेसा बारी बनाउने,
बेच्ने कि नबेच्ने त तरकारी?
न अब आफै खानलाई पुर्याउने, आफूलाई खानलाई यसो सिजन अनुसार खानलाई ताजा फ्रेस हुन्छ, यहाँ गर्नु पऱ्यो।
ए
यहाँ चाहिँ आलु बाख्राको बोट छ होइन, आलु बाख्राको बोट छ।
ए आलु बोक्रा।
यहाँ चाहिँ अनि हामीले चाहिँ यहाँ फ्रिज राख्छौँ, यहाँ फ्रिज राख्छौँ,
फ्रिज अनि यहाँ त ऊ राख्ने भने होइन लन्ड्री?
लन्ड्री यहाँ भित्र राख्ने, फ्रिज यहाँ बाहिर राख्ने।
ए यहाँ छुट्टा छुट्टै छ।
अनि किचनबाट सट्ट बाहिर निस्क्यो, यहीँबाट चाहिँ चट्ट लाएर
किचनकै लागि घर छुट्टै,
किचनको लागि चाहिँ अब किचनको लागि
ए I mean फ्रिजको लागि घर छुट्टै, वासिङ छुट्टै, ऊ त्यो फेरि अर्को घर छुट्टै रहेछ।
वासिङ मेसिनको लागि घर छुट्टै। अनि त्यो चाहिँ अब सानो सानो यसो चाहिँ अब भनौँ न, अब यस्तो पुरानो कहिलेकाहीँ मात्र युज आउनुपर्ने सामानहरू राख्नलाई चाहिँ यो भिन्दै एउटा सानो चाहिँ अब स्टोर हो यो। भित्र घरमा स्टोर गर्नुभन्दा यो बाहिर स्टोर गर्छन् यहाँ प्रायः गरिकन। यो स्टोरको लागि भिन्दै यो घरै किन्न पाइन्छ। यो अमेरिकामा चाहिँ घरै किन्ने हो, बनाउने कसैले पनि बनाउँदैन। घर किन्न सजिलो छ, त्यही हो सबैभन्दा ठुलो कुरो नै पुँजी हो। पुँजी भयो भने किन्न सकिन्छ, पुँजी भयो भने किन्न सकिँदैन। अझ जस अलिकति के भने आफू निर्भर हुन सक्यो भने यहाँ घर किन्न गाह्रो छैन।
ल ल जाउँ है त, अब यता घुमौँ है त घर।
ल अब यतातिर जाउँ हेरौँ है।
गराज पनि ठुलो रहेछ। ओह यो कसको? अर्का ए छिमेकीको।
यो त उतापट्टि सँगै बारी छिमेकीको, यो झऱ्यो भने यो हामीले टिप्ने हो, अरूले उताको मान्छेले खाँदैन, हामीलाई पनि दिन्छ नि सबै।
ए यहाँ ढोका रहेछ होइन?
यो ढोका यो अब हामीलाई कहिलेकाहीँ यसो यताबाट भित्र बाहिर गर्न ट्र्यास स्यास गर्नलाई होइन, यो बाहिर भित्रैबाट
खोल्न मिल्छ?
खोल्न मिल्छ होला जस्तो लाग्छ। खै कसरी खोल्ने अब थाहा छैन।
ल छोडिदिनु, अहिले छोडिदिनु न त, अहिले पछाडि उताबाट पनि हेरौँ कस्तो रहेछ होइन। यो पछाडिको बाटो, यहाँ ऊहरू हुँदैन, चोर सोर आउने भन्ने डर हुँदैन, यत्तिकै खुल्ला हुन्छ यो।
ए यहाँ के पनि हुँदैन, घरको ढोका मूल ढोकाको ढोकै खोलेर गए पनि यहाँ चोरी भन्ने हुँदैन। अब सबै ठाउँमा त त्यो अमेरिकामा त्यस्तो हुँदैन होइन, तर ठाउँ हेरेर हुन्छ।
तर यो ठाउँमा
यो ठाउँ चाहिँ त्यस्तो राम्रो छ कि जस
त्यही त, यहाँ त केही पनि छैन। यहाँ के अरे बाहिरबाट त सबै देख्दो रहेछ भित्र छ्याङ छ्याङ।
अब देख्ने सिसा बाहेक के पनि छैन ख्यालमा।
ल पछाडि ए ठुलो रहेछ त है घर त,
घर ठुलो छ,
तिनवटा फ्यान पनि रहेछ बाहिरै। कहिलेदेखि सर्ने त ड्याडी अब?
अब बिस्तारै सर्ने, अब साइड जुराउनु पऱ्यो, साइड जुराएर यो चाहिँ ट्र्यास राख्ने,
ट्र्यास भनेको फोहोर फ्याल्ने डस्टबिन जस्तो।
फोहोर फाल्ने, डस्टबिनको भाँडाहरू राख्ने। अब कुनै डस्टबिन एउटा त रहेछ यहाँ होइन। अब यहाँ अरू चाहिँ यसो के अरे अरू कुनै कुनै यसो सामानहरू राख्न चाहिँ मिल्छ, सानोतिनो सामानहरू यताउता वेस्टेजका सामानहरू राख्नु मिल्छ।
ए दुईतिरै ढोका रहेछ, ठुलो रहेछ है।
दुईतिरै ठुलो छ।
यो चाहिँ के? ए गराज, अघि गएको थियौँ नि हामी गराज।
यो गराज हो, भित्र गराज।
गाडी राख्ने ठाउँ। कतिवटा गाडी अट्छ त? तिनवटा दुईवटा
यहाँ भित्र दुइटा त भित्र राख्नु पर्छ, बाहिरै पनि 6-7वटा अटाउँछ आफ्नो आफ्नै उसमा कम्पाउन्डमा।
है? ठुलो। अझ भित्र। अब भित्र मम्मीसँग कुरा गरौँ है त एकछिन। ल मामु, घर त पुरै हेरियो होइन, एकदमै रमाइलो लाग्यो। तपाईँलाई चाहिँ अब कहिले सरू सरू लागेछ त?
अब सकभर चाँडै सर्न पाएदेखि हुन्थ्यो। उता बसेको ठाउँमा पनि एक महिनाको अब रेन्ट त तिर्न परिहाल्ला। सकभर चाँडै सरेर इन्जोय गर्ने।
ड्रिम हाउसमा।
ड्रिम हाउस सोचेको जस्तै रहेछ त घर।
ड्रिम हाउस सोचेको जस्तै पहिलो दिनमा हेर्न आएको बेलादेखि मन परेर कहिले कहिले ल्याउँ कहिले ल्याउँ कहिले ल्याउँ, जे होस् राम्रै भयो।
अनि नेपालको घर जस्तै सजिलो छ कि त्योभन्दा सजिलो छ त यहाँको घर?
नेपालको घरभन्दा त 10 गुणा सजिलो छ नि यहाँ त।
हो?
जताततै लाइट, जताततै पानी, जताततै जे होस् खुल्ला वातावरण, राम्रो सजिलो छ।
सजिलो छ है। ल तपाईँलाई कङ्ग्रेचुलेसन।
कसैको कसैलाई मतलब छैन यहाँ, आफ्नै उसमा रमाउनु पाउने।
ल तपाईँलाई कङ्ग्रेचुलेसन।
ल धेरै धेरै धन्यवाद।
ल भित्र हो प्रवेशले फेरि बोलायो। प्रवेश,
परवेशको पुसेको छैन।
हाई नानु, के छ?
Hi. ठिक छ।
तिमीहरूले फुल बुट्टे साडी भन्ने गीत
हो
सानो
सुनेको छ नेपाली?
Yeah.
गाइदेऊ न अलिकति।
I know. फुलबुटे सारी छपते पारी जिनी।
पछ्यौरी
मलमलको।
टिकटक बनाउन एउटा।
Thank you.
तिमी आफ्नो
Yeah.
ल आन्टी, ए आन्टी,
त्यो मास्क खोल्नुपर्छ।
साँचो कस्तो आउँछ हौ गाडी त
आन्टीले बोलाएर, आन्टीले।
अहिलेसम्म
ए ऊ त्यहाँ पनि छ हजुरको टी सर्ट एउटा, एकदम राम्रो लाग्यो।
ड्रिम हाउस कस्तो लाग्यो त हजुरलाई?
त्यो मास्क खोल्नु पऱ्यो भने को को
जाडो भयो, म त कोट लाउँछु।
खुसीले मार्क्स गलो बिर्स्यो।
खुसीले मास्कै खोल्न बिर्सेँ मैले।
अब आज रातभर निद्रा लाग्दैन।
एकदमै रमाइलो लाग्यो।
अब हजुर त इन्जिनियर पनि भइसक्यो होइन, अनि इन्जिनियरको त्यो भ्यू अफ पोइन्टबाट हेर्दा यो घर कस्तो लाग्यो त अलिकति हुन्छ नि भनिदिनुहोस् न।
यो घर भनौँ न अब एकदमै भन्नाले स्ट्रक्चरली पनि एकदमै हामीले इन्सपेक्सन गऱ्यौँ होइन, अनि जो सबै कुराहरू अपडेट गरेको छ, अपग्रेडहरू भएको छ होइन, इम्प्रुभमेन्टहरू भएको छ, त्यो हिसाबले पनि एकदमै बलियो छ भनौँ।
अनि यो घर चाहिँ सुन्नमा आएकोमा 70 वर्ष पुरानो होइन त?
69, 68, 69 त्यति नै हो।
69 70। अनि यो यति पुरानो घर पनि यति बलियो हुँदो रहेछ यहाँ होइन?
यति राम्रो गरेर हो बलियो हुँदो रहेछ।
त्यो चाहिँ के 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 हालेको हुन्छ, के फरक हुन्छ नेपालको भन्दा?
नेपालको भन्दा अब के भने जगदेखि लिएर होइन काठहरूको भयो, अनि यो चाहिँ अब जग एकदम बलियो गरेर बनाएको हुन्छ, अनि जगको पुरै त्यो फाउन्डेसनको चिजहरू पनि यहाँ चाहिँ भन्नाले घरै नभत्काएर पनि चेन्ज गर्न मिल्छ कि, राखेको हुन्छ जस्तो भनौँ सुरङ जस्तो राखेको हुन्छ, मिल्छ होइन।
यहाँ चाहिँ काठहरू हजुर।
जस्तो नेपालमा चाहिँ अब त्यो हुँदैन होइन, त्यो सजिलो छ। अनि यिनीहरूले अब घरहरू अपग्रेड गर्दाखेरि अब छाना पनि भनौँ न अब त्यो एकदमै 2 घन्टामै सकिने रहेछ कि, स्टेपलर लगाएर हुन्छ नि त्यसरी चेन्ज गर्ने। अनि एसफल्टले बनाएको हुन्छ होइन, अलकत्राले बनेको मिसाएर बनाएको हुन्छ, त्यही भएर पनि एकदम बलियो हुन्छ कि छानाको पनि।
हजुरले त्यो माथिपट्टि स्टेपलर लाउने भन्छु होइन, त्यो लाउँदाखेरि चाहिँ पानीहरू चुइँदैन?
हो खै उनीहरूले कसरी लाउँछ जे होस् अब हुन्छ नि, मैले देखेको होइन हाम्रो घर अगाडि अब जस एकदमै चाँडचाँडै उ गर्दै
त्यो त अचम्म लाग्यो क्या हेरेँ मैले त्यो माथि फ्लोर। यस्तो फ्लोर होइन त? ए माथिको ऊ रुफ,
माथिको छाना भनेको मैले उता उता देखिन्छ, स्टेपलर लगाएर गर्छ उनीहरूले, भनौँ न उनीहरूको आफ्नो एउटा स्टेपलर हुन्छ त्यसले गर्दाखेरि एकदम साट साट साट।
छाना स्टेपलर लगाउने।
अनि कहिलेकाहीँ चाहिँ यही माथि पनि थपिदिन्छ कि अझ बलियो हुन्छ भनेर, र चुइने चाहिँ हुँदैन।
ए
अब त्यहाँ पुरै हेरेको हुन्छ कसरी पानी नचुहाउने भनेर, त्यो हो मेन। सो त्यहाँबाट रिस्क हुन्छ, अनि त्यो इन्सपेक्सन गर्दाखेरि चाहिँ त्यो हेर्ने गरिन्छ चिम्नी टाइप।
ल ल हजुरलाई कङ्ग्रेचुलेसन्स वन्स again है त।
हस्, thank
ल
कस्तो लाग्यो?
गयो होइन, त्यसको लागि
Anyways, again, congratulations. Very nice doing business.
thank you so much. Thank you.
Thank you.
Uncle, यहाँ त धेरै तारिफ सुन्ने हजुरको बारेमा होइन। अनि अङ्कलले चाहिँ यो यहाँ अमेरिका आएको कति वर्ष भयो?
म 95मा आएको, लामो समय भयो एकचोटि। हजुर, होइन, म पहिले चाहिँ होटल इन्डस्ट्रीमा थिएँ होइन।
हजुरले आएदेखि नै यही घरको काम गर्छु? हजुर हजुर।
लास्ट 7 वर्षदेखि चाहिँ मलाई अपर्च्युनिटी मिलिरहेको छ रियल इस्टेटमा सेवा गर्ने यसबाट। हजुर,
अनि अङ्कलले यो घरको गर्न थाल्छ चाहिँ कति भयो त यो?
7 वर्ष भयो।
7?
हजुर, 7 वर्ष। हजुर हजुर हजुर
हजुर, 7 वर्ष भयो। अनि यो मान्छेहरूको ड्रिम हुन्छ नि, यो पुरा गर्दाखेरि हजुरलाई कस्तो फिल हुन्छ नि?
हजुर।
अरू मान्छे त त्यतिकै ह्याप्पी हुन्छ, हजुरले चाहिँ कस्तो फिल गर्छिन्छ त उहाँहरूको?
मलाई एक्सट्रिमली एकदम ह्याप्पी लाग्छ, किनभने यो घर भनेको चाहिँ अमेरिकन ड्रिम हो, अमेरिकन सपना हो। अनि यो अमेरिकन सपना भएको कारणले त्यो सपनालाई चाहिँ कन्ट्रिब्युसन गर्नलाई, त्यो सपनालाई साकार बनाउनलाई सहयोग गर्ने मौका मिल्दाखेरि मलाई धेरै धेरै खुसी लाग्छ। मलाई यति खुसी लाग्छ कि धेरै खुसी लाग्छ। अफकोर्स उहाँहरूलाई त खुसी नै लाग्छ जसले घर किन्नुहुन्छ, उपलब्धि गर्नुहुन्छ होइन। र यो ठुलो कुरा हो, यो नोबल कज हो। म एउटा त्यो सिरियसली यसलाई लिन्छु, रेस्पोन्सिबल तरिकाले म लिन्छु र एउटा धेरै गौरवको कुरा हो यो सहयोग गर्न पाउनु होइन। म जुन व्यवसायमा छु, म धेरै धेरै आभारी छु है।
हजुर, अनि अमेरिकामा घर किन्नु र नेपालमा घर किन्नुमा चाहिँ कतिको फरक छ अलिकति भनिदिनुहोस् न अङ्कल यो चाहिँ।
ड्रास्टिकली फरक छ। नेपालमा चाहिँ अब क्यासबाट किनिन्छ होइन, त्यहाँ चाहिँ अब फाइनेन्सिङ धेरै कम छ।
हजुर।
अमेरिकामा चाहिँ के हुन्छ भने इन वे सजिलो छ। यो अमेरिकामा तिनवटा कुरा चाहिन्छ घर किन्नको लागि। एउटा कुरा त हजुरको इन्कम हुनु पऱ्यो, ट्याक्स फाइल गरेको इन्कम होइन। दोस्रो कुरा क्रेडिट स्कोर र अर्को कुरा डाउन पेमेन्ट। यहाँ चाहिँ के भने 3.5%भन्दा माथि डाउन पेमेन्ट राखेर घर किन्न सकिन्छ। जस्तो 10 लाखको घर भयो भने इभन 3.5%देखि माथि डाउन पेमेन्ट राख्न सकियो होइन, अथवा 5%, 10%। अब नेपालमा चाहिँ के हुन्छ भने प्रायः अब क्यासैले किन्नु पर्यो। नेपाल जसरी यहाँ क्यास हालेर घर किन्नु पर्ने भएको भए सायद 5% मान्छेले मात्रै घर किन्न सक्थ्यो होला अमेरिकामा। तर लक्किली इन्कम छ र अलिक डाउन पेमेन्ट हाल्न सकिन्छ भने यहाँ घर किन्न सकिन्छ र धेरै सहज छ एक्चुअली घर किन्न। अलिकति तयारी गऱ्यो भने घर किन्न सजिलो पनि छ यहाँ हजुरको।
अनि घरको प्राइस चाहिँ कतिदेखि स्टार्ट भएर कतिसम्म चाहिँ हुन्छ अङ्कल?
अब त एरिया अब कोलम्बस ओहायोमा जानु भने 1,50,000मा पनि पाउन सकिन्छ।
हजुर।
अब लस एन्जलसमा गयो भने 10 लाख पनि पर्न सक्छ होइन।
हजुर।
न्युपोर्ट बिचमा गयो भने 20 लाख पनि पर्ला, 30 लाख पनि पर्ला। I can C अब कुन एरिया, कुन स्टेट हो, कुन सिटी हो होइन, त्यसमा निर्भर पर्छ।
हजुर। अनि यो चाहिँ 20 लाख डलर भन्छु होइन, त्यो नेपालीमा कन्भर्ट गर्दा चाहिँ लगभग कति जति हुन आउँछ त
20 लाख भनेको अब 2 मिलियन 20 लाख भनेको 20 करोड जति भयो।
हाराहारीमा? 20 करोड।
तर अब सामान्य एरियामा भनौँ न 5-6 लाखमा पाउँछ हजुरको, त्यो भनेको 5-6 करोड हो होइन, बराबर हो।
हजुर हजुर हजुर
डिसेन्ट घर पाउँछ मोस्ट अफ the एरियामा हजुर।
हजुर। अनि नेपालमा त एकदम ठुल्ठुलो घरहरू किन्छन्, यहाँ यसो हेर्दाखेरि त एक तल्ले भुइँ तल्ले घरहरू देखिन्छ नि, यसको मेन रिजन चाहिँ के हो त खास गरी?
हजुर, यहाँ अब कतिपय मान्छेहरू एक तले पनि मन पराउँछन् होइन।
हजुर
अब स्पेसली यहाँको लोकल मान्छेहरूले एक तले नै मन पराउँछन्। अब बाहिरबाट आएको फ्यामिलीहरूले चाहिँ एक तले दुई तले दुइटै मन पराएको मैले देखेको छु है। It's depend अब आफ्नो प्रिफरेन्स, आफ्नो चोइस, आफ्नो फ्यामिलीको निड अनुसार मा भर पर्छ त्यो चाहिँ है।
हजुर
हरेक परिवार फरक हुन्छ।
हजुर। अनि यहाँको घरहरू चाहिँ कति पुरानो हुन्छ? सबै नयाँ हुन्छ कि पुराना पुरानो पनि हुन्छन् कि?
सबै खालको छ। हामीले एउटा घर बेचेका छौँ अहिले 100 वर्ष पुरानो।
हजुर।
अब हामीले चाहिँ अहिले 2021मा बनाएको घर पनि गरेका छौँ, ब्रान्ड न्यूदेखि लिएर 100 वर्ष पुरानो।
हजुर
तर 100 वर्ष पुरानो घर भए पनि अपग्रेड गरे हुन्छ, 50 वर्ष पुरानो भए पनि बिचमा चाहिँ रिमोडल गरेर अपडेट गरे हुन्छ।
हजुर।
नेपालमा चाहिँ के भने एकचोटि घर बनायो भने 5 वर्षमा घर पुरानो देखिन्छ, तर यहाँ 50 वर्ष पुरानो घर पनि अपग्रेड गरेको भने राम्रो देखिन्छ।
हो।
त्यो फरक थियो, यो मेन्टेन राम्ररी गरेको छ हजुरको यहाँ।
हजुर। अनि केले चाहिँ घर बनाएको हुन्छ त्यस्तो मेन्टेन गर्नको लागि? केही नेपालको भन्दा फरक हुन्छ यहाँ?
एउटा त मेटेरियल, अरू कुरा बिचमा चाहिँ हजुरको के भने भनौँ न मर्मतहरू गरे हुन्छ होइन, बाथरुमहरू अपग्रेड गर्ने, अब पेन्टहरू रङहरू नयाँ लगाउने होइन, अपग्रेड नै हो हजुरको त्यो।
हजुर हजुर हजुर
जो यहाँ स्याहार गर्ने बानी छ मान्छेहरूमा बढी होइन, अनि सिस्टम पनि छ, त्यो रिमोडल गर्नलाई सजिलो छ कि घर।
हजुर।
अब नेपालमा चाहिँ के भने अब मान्छेहरू पनि नपाउला होइन, चलन पनि छैन। यहाँ चाहिँ अब के भने मेन्टेन गरिराख्नुपर्छ भन्ने छ कि, त्यसले गर्दा मोस्ट अफ the घरहरू मेन्टेन भएको हुन्छ हजुरको होइन।
अनि अङ्कल घर किन्दा चाहिँ के के कुरा ख्याल गर्नुपर्छ, अलिकति टिप्स दिस्यो न त।
अब घर पहिलो कुरा त अब एरियालाई चुज गर्नु पऱ्यो, कुन एरियामा किन्ने होइन, कति प्राइसमा एफोर्ड गर्न सकिन्छ त्यो हेर्नु पऱ्यो, अब कति पेमेन्ट गर्न सकिन्छ होइन त्यो हेर्नु पऱ्यो।
हजुर।
अब अर्को कुरा घरको कन्डिसन हेर्नु पऱ्यो। अब कतिपय फ्यामिलीहरूलाई स्कुल डिस्ट्रिक्ट राम्रो चाहिएको हुन्छ, त्यो कुरा हेर्नु पऱ्यो। यदि बच्चाहरू छ भने राम्रो स्कुल भएको एरिया चाहिन्छ होइन, त्यो कुराहरू ध्यान दिनुपर्छ। अनि मेन कुरा त अब त्यही नै हो होइन।
कति पैसा हुन्जेलसम्म चाहिँ आँट्न सकिन्छ त घर किन्नको लागि?
ओ हजुर, जस्तो आम्दानी यदि $10,000 महिनाको आम्दानी छ भने ब्याङ्कले पनि 4500 45%भन्दा बढी लोन दिँदैन घरको लागि, पेमेन्ट चाहिँ। म चाहिँ के भन्छु भने 10,000 आम्दानी छ भने 3,000देखि 3,500भन्दा बढी मन्थली पेमेन्ट हुनु हुँदैन घरको मोर्गेज। किनभने त्यो भयो भने 35%भन्दा बढी भएन भने अरू हजुरको 65%, 65%ले चाहिँ घर खर्चहरू चलाउनु मिल्यो नि होइन। त म त्यही 30-35% चाहिँ आम्दानीको बराबरको मन्थली पेमेन्ट भयो भने हेल्दी मानिन्छ हजुरको।
अङ्कललाई चाहिँ सम्पर्क गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने त?
हजुर, सुरेन सापकोटा, मेरो फोन नम्बर म दिन सक्छु 714-709-1586।
714-709-1586। मेरो इमेल चाहिँ Sapkota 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 crown CROWN@gmail.com। त्यही नै हो। सोसियल मिडिया चाहिँ सुरेन आर सापकोटा फेसबुकमा, इन्स्टाग्राममा सुरेन सापकोटा, लिङ्कडिनमा सुरेन सापकोटा। हजुर, त्यही नै हो है।
ड्याडी कस्तो फिल भइरहेछ त अङ्कलले यस्तो राम्रो घर मिलाइदिनु भएको छ?
एकदम खुसी फिलिङ, खुसी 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 छु,
खुसी खुसीले बोल्नै सक्नु भएन ड्याडी।
एकदम आनन्द आइरहेको छ। जोस् यहाँ आएर चाहिँ जोस् होइन, यसरी चाहिँ एउटा चाहिँ घर मनमा आनन्द इच्छा भएको,
म 21 भन्दा माथि हुन चाहन्छु।
इच्छा पुरा भएको मेरो।
अमेरिकामा कसरी घर किन्ने रहेछ त यो कुरा मैले तपाईँलाई यो प्रवासमा देखाएँ। प्रवेशले प्रवासमा बसेर प्रवासमा इन्टरभ्यू दिएको त मैले तपाईँलाई देखाएँ। सो यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिँ म तपाईँलाई अरू पनि देखाउने छु। सो प्रवासलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र अझै रमाइलो रमाइलो भिडियो हेर्नको लागि चाहिँ यो भिडियो पनि अरूसम्म सेयर गरिदिनु होला र अरूलाई यो अमेरिकामा घर कसरी किन्दा रहेछन् भनेर देखाउनको लागि चाहिँ प्लिज यो भिडियो सेयर गरिदिनु होला। आजको लागि भने चाहिँ बाई, टेक केयर।